नमस्ते, आहा नेपाल टिभी हेरेर बस्नुभएका सम्पूर्ण प्रिय दर्शकहरूमा म गायिका मेलिना राईको र यहाँहरू सबैजनाले आहा नेपाल टिभीलाई सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट पनि गर्नुहोला सबैजनाले है त। Thank you.
भन के छ बन्दोबस्त, म आउँदैछु सुस्त सुस्त, बोकेर प्रेम गङ्गा, बोकेर प्रेम गङ्गा, तिम्रो दिलको भित्र भित्र, तिम्रो दिलको भित्र भित्र। नमस्कार, म गायक विश्व नेपाली। तपाईँ हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी र आहा नेपाल टिभीलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.
नमस्ते, म कलाकार पुष्प खड्का र यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी। यस आहा नेपाल टिभीबाट आएका भिडियोहरू मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गरेर यस च्यानललाई अप्रिसिएट गरिदिनुहोस्। Thank you so much.
Aaha Nepal TV.
नमस्कार, म गायक तथा सङ्गीतकार नवीन रावल। आज हामी यति बेला आहा नेपाल टिभीको मोनोटाइज भएको एउटा खुसियालीमा आज हामी सबैजना जम्मा भएका छौँ। यहाँ धेरैजना कलाकार साथीहरू हुनुहुन्छ, मिडियाकर्मीहरू हुनुहुन्छ होइन। आज धेरैजना त हुनुहुन्न, तर थोरैजना हुनुहुन्छ, तर विशेष विशेष हुनुहुन्छ। र आज हामी रमाइलो गर्नेछौँ, केक काटेर सेलिब्रेट गर्नेछौँ। र आहा नेपाल टिभीले जुन आज धेरै 4-5 महिनापछि आज मोनिटाइज भएको छ। आज निकै नै खुसी मुडमा हुनुहुन्छ हाम्रो मिलन विष्टजी, आहा नेपाल टिभीका संस्थापक भन्दा पनि हुन्छ, एउटा प्रेजेन्टर, साथसाथै गीतकार, मोडल, गायक, धेरै विधामा हुनुहुन्छ उहाँ, डाक्टर। र आज निकै नै खुसी लागिरहेछ। म फर्स्टमा कार्यक्रमको ओपनिङ गर्दैछु। यति बेला हामीसँग धेरैजना कलाकारहरू हुनुहुन्छ, प्लिज देखाइदिनु, सबैजनालाई देखाइदिनुहोस्। सबैको म परिचय पनि गराउनेछु एकछिनमा। आहा नेपाल टिभीलाई माया गरेर लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहुने तपाईँ सम्पूर्ण दर्शकहरू आज हेर्नुहोस्, हामी यतिजना सबै एउटा मिलेर हाम्रो खुसियाली मनाइरहेछौँ। तपाईँहरूलाई आज यो भिडियोमा तपाईँहरूले देख्न सक्नुहुनेछ। हामी निकै नै रमाइलो गर्नेछौँ आज। र यति बेला म यस आहा नेपाल टिभीका सञ्चालक मिलन विष्टजी हुनुहुन्छ मेरो छेउमै। आज यो कार्यक्रमको आयोजना पनि उहाँले नै गर्नुभएको छ। निकै नै खुसी मुद्रामा हुनुहुन्छ। के भन्नुहुन्छ र तपाईँ आहा नेपाल टिभीका दर्शक जुन तपाईँलाई यति धेरै माया र सपोर्ट साथ दिनुभएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ र आज यो खुसियालीमा साथीभाइहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद नवीनजी, निकै गहकिला शब्द राख्नुभयो। आहा नेपाल टिभीको लगभग यो लामो यात्रा भयो भनौँ, कसरी यहाँहरूको अगाध स्नेह मायाले गर्दा आज हामी सक्सेस भएका छौँ, मोनिटाइज भएको छ आज मात्र बिहान। र मेरा अन्य मित्र नवीन रावलजी जो पछिल्लो समयमा निकै मसँग सहकार्यमा चाहिँ एकदम तदारुकता दिनुभएको छ, एनर्जी प्लस दिनुभएको छ, उहाँको साथ सहयोग सदैव रहिरहनेछ। आज हामी यो रमाइलो मोनिटाइज स्पेसल प्रोग्रामका प्रोग्राममा तमाम गायक गायिकाहरू हामीसँग हुनुहुन्छ, एकदमै नियरेस्ट र डियरेस्ट हुनुहुन्छ। यो सबै यसको श्रेय यहाँहरूलाई जान्छ। तपाईँहरूले हामीलाई र विशेष गरी आहा नेपाल टिभीको हरेक सोलाई चाहिँ निकै माया गर्नुभएको छ देश विदेशबाट। त्यो माया सदैव जीवन्त रहनेछ। अझै पनि यहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने पनि गर्नुहुनेछ। यो सक्सेसको पछाडि तपाईँहरूको ठुलो हात छ। तपाईँहरू यदि नहुनु भएको भए सायद हामी आज यसरी यो यात्रा तय गर्थेनौँ होला। अब हामी यो त्यही सक्सेस प्रोग्राम यानि कि आहा नेपाल टिभीको मोनिटाइज सक्सेस प्रोग्रामको सिलसिलामा चाहिँ के काट्न गइरहेका छौँ।
ओके,
त्यसपछि हामी अझै रमाइलो कुरा यहाँहरूमाझ राख्नेछौँ। र हामीसँग गायक गायिका हुनुहुन्छ, देशकै लब्ध प्रतिष्ठित व्यक्तित्व हुनुहुन्छ। उहाँहरूले चाहिँ अब हामीसँग यतिखेर हुनुहुन्छ पछिल्लो समयमा ओइ तिम्रो छ कि छैन कोहीका गायक बादल थापा निकै चर्चित हुनुहुन्छ।
त्यताबाट तपाईँ इन्ट्रोड्युस गराउनु न।
थुप्रै प्रोग्राम सकेर भर्खरै हामीसँग आइसक्नु भएको छ आजको यो आहा नेपाल टिभीको मोनिटाइज सक्सेस प्रोग्राममा।
बादल
धन्यवाद मिलन दाई, रवि दाई लगायत हामीलाई हेरिरहनुहुने दर्शक श्रोताहरूमा भगवान नै हो दर्शक। धन्यवाद दिन चाहन्छौँ। यो अपार माया पाइरहेका छौँ। नेपाली गीत सङ्गीतलाई, नेपाली कलाकारहरूलाई माया गरिदिनु भएको छ।
सँगसँगै आज हामी आहा नेपाल टिभीको मोनिटाइज उपलक्ष्यमा हामी सेलिब्रेसन गर्दैछौँ। आज खुसियाली भइरहेको छ। मिलन दाईको नाक एकदम ठुलो भइरहेको छ एकदम खुसीले। सँगसँगै मिलन दाईको खुसी देखेर हामी पनि खुसी नै छौँ। एकदमै एकदमै रमाइलो भइरहेको छ। सँगसँगै मिडियाकर्मी सरहरू हुनुहुन्छ, सुरेश दाई, हाम्रो सुबिन सर हुनुहुन्छ, नवीन दाई लगायत हाम्रो दिदी हुनुहुन्छ, सबैजना रमाइलो गर्नेछौँ।
नमस्कार, म चाहिँ किरण गौतम। एज अ म्युजिसियन म चाहिँ आज यहाँ इन्भिटेसनमै सानो यहाँ आएको छु। धन्यवाद।
नमस्कार, म चाहिँ सुबिन सेन्चुरी। म पनि भर्खरै सिक्दै गरेको म्युजिसियन हो। हाम्रो सरको चाहिँ यो युट्युब च्यानल
मोनिटाइज उपलक्ष्यमा।
मोनिटाइज भएको उपलक्ष्यमा रमाइलो गरिरहेका छौँ। सरको एकदम के भन्ने अगाडिको उत्तर उत्तर प्रगतिको कामना गर्न चाहन्छु।
उत्तर उत्तर प्रगति,
Thank you.
नमस्ते, आहा नेपाल टिभी हेरेर बस्ने सम्पूर्ण दर्शकहरूमा सुरेश राणाको तर्फदेखि नमस्ते टक्राउन चाहन्छु। र आज विशेष गरी हाम्रो आहा नेपाल टिभी मोनिटाइज भएको छ, केही वर्ष केही महिनामै मोनिटाइज भएको छ र यति धेरै कडा परिश्रम गर्नुभएको छ, यसको लागि बधाई अनि अग्रिम शुभकामना। अझै धेरै राम्रो यो आहा नेपाल टिभी अगाडिसम्म पुगोस् भन्दै हाम्रो मिलन दाईलाई, आदरणीय दाजु मिलन दाईलाई हार्दिक बधाई दिन चाहन्छु। र जति पनि हुनुहुन्छ आहा नेपाल टिभीमा जोडिएर बस्नुभएको छ छैन, आहा नेपाल टिभीलाई चाहिँ सब्सक्राइब गरिदिनु होला, अझै माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला। र अरू त के भन्नु, आज सेलिब्रेसन छ, रमाइलो छ। अब सम्पूर्ण हामीहरू जम्मा भइरहेका छौँ। अब हाम्रो धेरै नै माया गर्ने हाम्रो दाई, आदरणीय दाई मिलन दाई हुनुहुन्छ, नवीन दाई हुनुहुन्छ, बादल भाइ, हामी सबै छौँ, सुबिन सर हुनुहुन्छ। रमाइलो गर्छौँ। एकछिन पछाडि अब केक काट्छौँ होइन, अब केक काट्छौँ र यति धेरै बधाई कि दाईलाई धेरै बधाई छ दिलको भित्तैमा।
एकछिनमा केक काट्छौँ अब।
अनि ओएपछि फेरि अर्को पनि दाईको आउनेवाला प्रोजेक्ट पनि बजारमा बजार पिट्नेवाला छ र अझै त्यसको लागि पनि शुभकामना दिन चाहन्छु दाईलाई। अब हामी केक काट्छौँ होइन।
नमस्ते, म नवगायक सन्त गुरुङ। आज चाहिँ हामी यहाँ आहा नेपाल टिभीको मोनिटाइजेसन सेलिब्रेसनमा छौँ। एकदमै एकदमै नै रमाइलो भइरहेको छ।
नमस्कार सम्पूर्ण आहा नेपाल टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा म गायिका लिया पोखरेलको र आज आहा नेपाल टेलिभिजनको मोनोटाइजेसन हुन गइरहेको छ।
मोनिटाइजेसन
ज्यादै खुसी छु र भइसके पनि केक काट्ने तयारीमा छौँ होइन।
भइसक्यो, केक काट्ने तयारीमा छौँ।
र त्यसै गरी आहा नेपाल टेलिभिजन एकदमै यसको एकदमै उत्तर उत्तर प्रगतिको कामना गर्न चाहन्छु र साथै हाम्रो नवीनजीलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। Thank you.
मिलनजीलाई नभने।
नमस्कार, म किरण थापा। आहा नेपाल टिभीलाई यो यहाँसम्म ल्याउनुमा मेरो पनि कुनै सानो दायित्व छ र यो टिभीलाई अब कसरी बढाउने भन्ने कुराहरू दर्शकको हातमा छ र आज यो आहा नेपाल टिभीको मोनिटाइज भएको उपलक्ष्यमा हामी यहाँ सबै साथीभाइहरू मिलेर रमाइलो गर्दैछौँ। त्यसमा पनि तपाईँहरूको साथ सहयोग भयो भने अझै यस्ता दिनहरू फेरि नै आउनेछन्। त्यही भएर यति दर्शकहरूको साथ र माया पाएँ भने हामीले विगतमा पनि यो टेलिभिजनलाई धेरै अगाडि बढाउनेछौँ भन्ने हामीले आश गरेका छौँ।
ओके, सबैजनाको परिचयात्मक कार्यक्रम भइसकेको छ। सबैले आफ्नो बारेमा भनिसक्नु भएको छ, आहा नेपाल टिभीको बारेमा र आफ्नो बारेमा पनि सबै जानकारी पाइसक्नु भएको छ यहाँले दर्शक महानुभावहरूले। अब हामी कति पनि ढिला नगरिकन हामी केक काट्छौँ। अब यति बेला हामी सबै साथीहरू अलिकति यता आइदिनु पऱ्यो, हामी केक काट्ने बेलामा चाहिँ होइन, किनभने
त्यहाँ मोबाइलबाट खिच्नु दामी आउँछ। भइहाल्छ, भइहाल्छ। एउटा बलेन नि।
बिचमा छ एउटा ए बलेको।
ह्याप्पी बर्थडे टु you भन्ने होइन। आहा टिभी, आहा नेपाल टिभी। सही आएको छ यार।
सही आएको होइन, सही निकाली गयो हामीले।
सही निकालेको होला। सही आफूले। मोबाइल दिनु त कस्तो निकाल्दो रहेछ।
बादल त्यो फोटो तिमी
यसलाई
सबैलाई फुक्नु पऱ्यो क्या है।
ताली।
ल किरण के गर्नु भने यसलाई निकालेर गर न, यस्तो राख न।
ह्याप्पी बर्थडे टु you त कसैले भन्नु त?
ह्याप्पी बर्थडे टु you कहाँ
खास यसमा भन्नुपर्ने के हो?
त्यो हामीले तारिफ गरेर नि यही हो क्या।
उसलाई समय भन्नु पर्दैन बिचरा।
के भन्ने?
ह्याप्पी बर्थडे टु you भनेर उसलाई भन्नुपर्ने।
ए ह्याप्पी बर्थडे नि हो नि यो।
होइन, जन्मेकै छैन त ऊ। अब त होइन,
ह्याप
बल्ल आजबाट जन्मियो।
जन्मियो तर
अर्को वर्ष पुगेपछि हो क्या, एनिभर्सरी भएपछि हो नि त।
यहाँ त ह्याप्पी मोनिटाइजेसन टु you भन्नु पऱ्यो।
पछि के अरे 6 दिनमा छैटी खेलाउला नि त।
ओ ल, यसलाई चाहिँ अब त्यो गरौँ न त्यो।
सही है, 6 दिनपछि छैटी खेल्ने।
ल हामी अब
यसलाई अब
ल
ए हुन्छ होइन, हामी अब केक काट्न गइरहेका छौँ।
खोल्नु न यार,
ल एकदमै धेरै धेरै धन्यवाद आहा नेपाल टिभीको मोनिटाइजको आज यो खुसियालीमा एकदमै सब केक काटेर रमाइलो भइसकेको छ। पक्कै पनि यहाँहरूले देखिसक्नु भएको छ केक काटेको। Thank you so much सबै साथीभाइहरूलाई।
cake अझै पुरा काटिसक्नु भएको छैन, अझै आधी काट्न बाँकी छ,
काट्न बाँकी छ।
बाँकी सुरुवात हुँदैछ यहाँ।
अझै काट्न बाँकी छ,
सुरुवात हुँदैछ।
हुन्छ, तलबाट यस्तै निकाल्नु, यस्तरी हो त्यसरी।
यस्तै है।
र उहाँले केक काटेर पनि राखिसक्नु भएको छ,
केक काटेर राखिसक्नु भयो उहाँले।
छैन, जान बाँकी नै छ।
राख्न बाँकी नै छ।
यो अब यो बर्थडे त होइन, अब त्यो खिलाउनको लागि आफै खानुहुन्छ है तपाईँहरूले।
र उहाँले सबै केकहरूको पिस पिस बनाएर राख्दै हुनुहुन्छ।
हो नि त होइन, अब
यो चाहिँ यो ए किरण
यो ठुलो पिस गयो जस्तो लाग्यो मलाई।
हजुर,
यो काट्ने काम त गर हेर, अब पुग्दैन क्या यो।
हो र,
जति जति पुग्छ गर्नु।
यसो गर्नु न, यहाँको मान्छेहरू
त्यो उहाँले खिच्दै गर्नुहोस् है सर
सानो सानो काट्नु न हल्का।
ल
है।
धेरै ठुलो पनि पर्दैन एकछिन है।
फेरि अर्को ठाउँमा राखिहाल्नुभयो।
त्यो किरण त्यो बोल्नु पर्दैन, यहीँ राख न। के भएको यो?
यो त तनावै भयो त यार, टिस्यु पेपरमा राखेर
आइन सर।
होइन?
त्यसै गरी अब यो
होइन, यस्तो त्यहाँ त राख्नु
यहाँबाट बचाएर कहाँनिर
प्लेटै माग्दा हुन्थ्यो बरु, प्लेट नै मागेको भयो
सबै त यही नै हो। प्लेट होइन,
हो र
अनि
थोरै थियौँ त है।
टिस्यु त हात पस्न पो हुन्छ अनि। अनि ठिक छ।
होइन, फरक त पर्दैन।
हजुरको बायाँ हातले हाल्नु बायाँ हातले मात्रै के हाल्नु।
अहिले फेरि कति ज्ञानी रहेछन् भनेर फेरि च्याउच्याउको सुप मगायो नि टिस्यु पेपर ल्याइदिएन। सही रहेछन् मान्छेहरू कस्टमरहरू। म अघि नैदेखि जरक्टी।
ल सुरुवात यताबाट दायाँ हातमा गरौँ, ठुलो परेछ है भाइ तिमीलाई।
ओ my God, पहिल्यैपल्ट काटेको। ल बधाई छ दाइ, फेरि पनि बधाई छ आहा नेपाल टिभीलाई, हाम्रो मिलन
बधाई छ हो।
उहाँले सबैलाई एक एक पिस गरेर बाँड्दै हुनुहुन्छ।
दाईलाई। सबभन्दा पहिला मैले नै खानु पर्छ क्या।
तिमीलाई दुइटा पऱ्यो भाइ। ल
मलाई दुइटा किन
अब उहाँले हालिदिनु भयो क्यारे,
दुईचोटि सब्सक्राइब गर्नलाई दुईवटा हो कि
दुईचोटि गर्दाखेरि फेरि।
त्यही गरेर
जसको भएको जति परेको चाहिँ उहाँहरूले त्यो हिसाबमा सब्सक्राइब गर्नु होला।
ल किरण, ल किरण,
दुईचोटि परेको, दुईचोटि गर्नुभएको छ भने गर्नुभएको छ भने पनि फेरि तिनचोटि गर्नु होला।
तपाईँकै हातले दिनुपर्छ।
अब सरलाई चाहिँ कसरी दिउँ त? हजुरले चाहिँ कसरी पाएको है?
ए अब सर तपाईँ यसो गर्नु न, तपाईँ खानुहोस् अब।
एकछिन खानु सर,
बेहुलाले खा खै त,
क्यामेरा यसो राख्नु न।
बेहुलाले खानु पऱ्यो नि त पहिला, बेहुलाले खुवाउनु पहिला।
पुग्छ होला सर त फुटेज।
ए म नि खाउँ है।
तपाईँ बेहुलो होइन त तपाईँ?
ए तपाईँलाई कसले दिने त? तपाईँ आफै खानुहोस्,
ल सर म आफै खान्छु। ल
आफै खानुहोस्। ल
खोइ त नि पेपर त भ्याइएछ त।
बेहुलाको त दुई भाग हुन्छ नि त।
भाइ भाइ पेपर दिएदेऊ न,
पत्रिका लिएर आउला।
त्यो कागजको रुमाल के
हामीले केक काटेर रमाइलो गरिसकेका छौँ, सेलिब्रेसन गरिसकेका छौँ। निकै नै रमाइलो माहौल भयो आज। अर्को वर्ष एक वर्षपछि हामी यसरी नै आज कति 10-12 जना जति हुनुहुन्थ्यो, अर्कोचोटि 1000 जना होस् त्यो पार्टीमा, एक वर्षको सेलिब्रेसनमा होइन। र तपाईँलाई मिलन सर, तपाईँलाई अब आहा नेपाल टिभीलाई भन्नाले यसको स्थापना कहिलेदेखि भएको थियो, कति समय भयो स्थापना भएको होइन? अनि सँगसँगै तपाईँले यो आहा नेपाल टिभीलाई आज मोनिटाइज हुने दिनसम्म तपाईँको कति दुःखहरू भोग्नु पऱ्यो, कति भनौँ न कस्तो टाइपको एउटा कन्टेन्ट हालेर तपाईँलाई सजिलो भयो, के के भयो, सबै कुराहरू एउटा हुन्छ नि भनिदिनु न तपाईँ। म धेरै क्वेसन सोध्नुभन्दा पनि तर समग्रमा आफै भन्नु त्यो बारेमा है।
पक्कै पनि धन्यवाद नवीनजी, मेरो एकदमै आत्मीय मित्र हुनुहुन्छ। यसको मुख्य कुरा त आहा नेपाल टिभीको स्थापना चाहिँ 6 महिना अगाडि भएको हो। निकै सङ्घर्ष गर्नु परेको थियो हामीले। नवीनजी आफैले पनि यसको लागि अहोरात्र खटिनु भएको थियो र मेरो प्यारो भाइ बादल थापाले पनि यो आहा नेपाल टिभीको प्रोमो के अरे जिङ्गल गाउनु भएको छ दुईजनाले, नवीन रावल र आहा नेपाल टिभीको चाहिँ स्पेसल्ली
आहा आहा बादल, आहा नेपाल टिभी।
बादल थापा। यो सधैँ यहाँहरूको कानमा गुन्जिने, जब तपाईँले आहा नेपाल टिभीको कुनै पनि भिडियो ओपन गर्नुहुन्छ यो आवाजले कता कता तपाईँलाई एक किसिमको आनन्दको अनुभूति दिन्छ। आहा नेपाल टिभीको प्रोमो यानि कि जिङ्गल चाहिँ दुईजना गायक नवीन रावलजी र बादल थापा भाइले गर्नुभयो। उहाँहरूको साथ सौहार्दता सदैव कायम रहिरहन्छ। त्यसपछि म यसको लागि विभिन्न ठाउँमा धाएँ र मलाई यसमा चाहिँ विशेष गरी आज मसँगै हुनुहुन्छ हाम्रो सञ्चारकर्मी जो Nepal plus, Nepal television plus, ND प्लसमा पनि हुनुहुन्छ लक्ष्मण लम्सालजी। उहाँले पनि सहकार्य गर्नुभएको छ मसँग, उहाँसँग म धेरै हिँडेको छु। उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु हाम्रो लक्ष्मण लम्सालजीलाई। उहाँले नागबेली मिडिया पनि उहाँको छ, आफ्नै छ। त्यसै गरी एनटिभी प्लसमा पनि आबद्ध हुनुहुन्छ। उहाँको तमाम प्रोग्राम यहाँले हेर्नुभएको छ र हामीलाई पनि हेर्नुभएको छ। त्यसै गरी कोचे मिडियाका चाहिँ यतिखेर म सम्झिन चाहन्छु हाम्रो प्रेम शर्माजीलाई पनि, उहाँ पनि एकदमै सहयोगी भावना भएको व्यक्तित्व हुनुहुन्छ। उहाँको लागि पनि एकचोटि जोरदार ताली। र त्यसै गरी हामीसँग आज यही यात्रामा चाहिँ यात्रा गर्दै गर्दाखेरि छेउमा किरण थापाले पनि निकै सहयोग गर्नुभयो, डट्नुभयो होइन, जस भित्रैबाट चाहिँ सहयोग गर्नुभएको छ, उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। हुन त धेरै सङ्घर्ष पश्चात हामीले आज बल्ल गुगलले हामीलाई चाहिँ मोनिटाइज गरेको छ। आहा नेपाल टिभी आजबाट वैधानिक रूपमा चाहिँ एउटा यात्रामा तय गरेको छ, यात्राको सुरुवात गरिसकेको छ। त्यसैको उपलक्ष्यमा यहाँहरूले हेरिरहनु भएको छ। यो सम्पूर्ण मायाहरूको हो। यदि तपाईँहरूले नगर्नु भएको भए त्यो माया र हामीलाई सब्सक्राइब नगर्नु भएको भए या हाम्रो भिडियोहरू नहेर्नु भएको भए हामी यसरी आज यो सक्सेस प्रोग्राममा चाहिँ, मोनिटाइज प्रोग्राममा चाहिँ सामेल हुन पाउँथेनौँ। यसका लागि तपाईँहरूलाई पनि हृदयको कुनाबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूको लागि एकचोटि जोरदार ताली तमाम दर्शकहरूको लागि। अझै पनि हामी तपाईँको चाहना, इच्छा र तपाईँहरूको रुचि अनुसारका प्रोग्रामहरू आहा नेपाल टिभीबाट अबका दिनमा चाहिँ गर्नेछौँ। केही कमी कमजोरीहरू, केही सल्लाह सुझावहरू छ भने यहाँले यो भिडियो हेरिसकेपछि अन्त्यमा चाहिँ कमेन्ट बक्समा लेख्नुहोला, यस्तो खालको प्रोग्राम हामी हेर्न चाहन्छौँ, यो कलाकारसँग कुराकानी गरेको हामी हेर्न चाहन्छौँ भन्नुहोला। त्यो अनुसार हामी अगाडि बढ्नेछौँ, किनकि हाम्रो सम्पूर्ण सर्वेसर्वा यहाँहरू नै हो। तपाईँहरू नहुनुभएको भए सायद हामी आज यसरी यहाँसम्म पुग्थेन होला। यसको सम्पूर्ण श्रेय यहाँहरूलाई जान्छ। बल्ल 6-7 महिनाको अन्तरालपछि आज हामीले मोनिटाइज पाएका छौँ, यानि कि मोनिटाइजेसन भएको छ हाम्रो आहा नेपाल टिभी। अब हामी अलिकति रमाइलो यहाँहरूको लागि, किनकि हामीसँग तमाम एकदमै चर्चित देशकै बहुप्रतिष्ठित व्यक्तित्वहरू हुनुहुन्छ जो कला र गलाबाट आफ्नो छुट्टै पहिचान बनाइसक्नु भएको छ। उहाँहरूको प्रस्तुति यहाँहरूलाई पस्किने जमर्को गर्दैछौँ। यहाँहरूले पनि यो भिडियो अन्तिमसम्म हेर्नुहोला। हामीलाई तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ, नेपालबाट हेर्दै हुनुहुन्छ भने कुन जिल्लाबाट हामीलाई हेरिरहनु भएको छ, नेपालभन्दा बाहिर विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट गर्नुहोला। र फेरि पनि हामी आग्रह अनुरोध गर्छौँ, हाम्रो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने रातो लेखेको ठाउँमा चाहिँ सब्सक्राइब गरेको ठाउँमा चाहिँ थिच्नुहोला, छेउमा रहेको चाहिँ बेल आइकन थिच्नुहोला ताकि तमाम हाम्रो आगामी चाहिँ एकदमै लेटेस्ट भिडियोहरूको लागि सुरुमा जानकारी यहाँले पाउन सक्नुहुनेछ। दर्शक महानुभावहरू, हामी आज आहा नेपाल टिभीको मोनिटाइजेसन प्रोग्रामको सिलसिलामा एउटा रमाइलो क्षणमा छौँ। यहाँहरूले हामीलाई भर्खरै केक काटेको अवस्थामा भेट्नुभयो, केक काटिसकेका छौँ, के केक बाँकी नै छ, यहाँहरूको लागि नै मैले बाँकी राखेको हो यो। त्यसले गर्दाखेरि अब हामीसँग पछिल्लो समय नेपाली समाज, नेपालको परिवेशमा यत्र तत्र सर्वत्र छाउनुभएका त्यस्तो व्यक्तित्व हामीसँग हुनुहुन्छ जो लामो समय लगभग विगत 4 वर्षदेखि साङ्गीतिक यात्रामा तय गर्दै गर्दाखेरि पछिल्लो समय यहाँहरूले भर्खरै यहाँहरूको मानस पटलमा घचघचाउने खालको ओइ तिम्रो छ कि छैन कोही गीत गाएर चर्चामा रहनुभएका एकजना गायक हुनुहुन्छ। यहाँहरूले पक्कै पनि अनुमान गरिसक्नु भएको छ र चिहाइरहनु भएको छ। पक्कै पनि चर्चित गायक बादल थापा, उहाँले यहाँहरूलाई एउटा रमाइलो प्रस्तुति दिँदै हुनुहुन्छ।
फेरि पनि धन्यवाद दिन चाहन्छु दाइ, अघि मैले बिर्सिसकेँ, एकदमै धेरै एक्साइटेड थिएँ कि बधाई दिन चाहिँ बिर्सिएछु कि तपाईँलाई मेन होइन।
Thank you.
घर गएर फोन गरेर दिँदा नि हुन्थ्यो मलाई।
सर्वप्रथम चाहिँ अब हामीलाई साथ दिइरहेको छ, हेरिराख्नु भएको छ सबैजना दर्शक श्रोताहरूले। यो तपाईँहरूको मायाले नै आज यो माहौल जुरेको छ र यसै गरी आहा नेपाल टिभीलाई धेरै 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 माया गरिदिनु भएको छ। त्यही माया आज हामीले केक काटेर तपाईँलाई देखाइसकेका छौँ र यसै माहौलमा म तपाईँहरूमा धेरै नबोलिकन एउटा छोटो मिठो गीत गाउन चाहन्छु। कुनबाट गाउँदा हाम्रो उही गाउँदा हुन्छ है।
ओइ बाटो सुरु गरौँ, दुईटा मात्रै हो है, सानो सानो टुक्रामा चाहिँ
ओइ तिम्रो छ कि छैन कोही, ओइ तिम्रो छ कि छैन कोही, ओइ तिम्रो छ कि छैन कोही, भन है तिम्रो बिएफ छ कि कोही।
एउटा एउटा अर्को पनि जाओस्।
एक बारको जुनी हो यो माया गर है, नलजाइ आई एउटा खाइदेऊ मिठो मै, तिम्रै हो म भनेर कसम खाएको खो, नत्र मलाई सम्झी बस्नु पर्ला रोई।
एउटा हिन्दी गीत, बादल भाइको स्वर एकदम माधुर्यताले छाएको छ। एउटा हिन्दी गीतको चाहिँ तमाम दर्शकहरू एकदमै फ्यान हुनुहुन्छ उहाँको चाहिँ। एउटा हिन्दी गीत जाओस्, यहाँलाई मनपर्ने यहाँको फेभरेट सङ।
मलाई एकदमै मनपर्ने गीत जो गीत गाउँदा म आफैमा हराउँछु त्यो गीत चाहिँ गाउन चाहन्छु अलिकति।
आफै हरायो भने अनि खोज्नै पर्छ, तिम्रो चाहिँ नहराऊ होइन, गीतमा चाहिँ हराऊ।
म त यहीँ बसेरै गाउँछु। लफ्ज कितने तेरे पैरों से लिपटे होंगे, तूने जब आखिरी खत मेरा जलाया होगा, तूने जब फूल किताबों से निकाले होंगे, देने वाला भी तुझे याद तो आया होगा।
धन्यवाद। त्यसै गरी छेउमा हुनुहुन्छ लामो कपाल,
अनि मेरो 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 भाग पनि उतै देऊ क्या हो त, म हुन्थ्यो कि लाग्यो।
एकदमै पछिल्लो समय अब अझ केही नयाँ प्रस्तुतिका साथ आउँदै हुनुहुन्छ। यहाँहरूले चाहिँ चिनिसक्नु भएको छ, चिर परिचित त्यही अनुहार जो लोकपब र दोहोरी क्षेत्रमा पनि नभइकन अहिलेको डान्सिङ प्याटर्नलाई पछ्याउँदै तपाईँहरूमाझ चर्चित भइसक्नुभएका एकदम मिजासिला, हेर्दा पनि टक्क चाहिँ हेर्नु लाग्ने खालको चहकिलो अनुहार भएका गायक हुनुहुन्छ हामीसँग सुरेश राना, यानि कि बाबे डलले गर्दाखेरि पछिल्लो समयमा उहाँलाई निकै चिनिने गरिन्छ। उहाँले पनि यहाँहरू माझ तपाईँहरूका लागि स्पेसली आज एउटा मिठो कोसेली ल्याउनु भएको छ। उहाँको प्रस्तुति अबको पालोमा चाहिँ सुरेश राणाको पालो।
धेरै धेरै धन्यवाद दाइ। पहिला पनि धेरै नै बोलेँ, अलिकति लम्बाएरै बोलेको थिएँ, अहिले पनि लम्बाएरै बोल्नेवाला छु म। फेरि पनि बधाई दिन चाहन्छु त हाम्रो दाइलाई होइन।
Thank you.
र बादल भाइले गाइसकेपछि त मेरो भाग पनि उतै नै देऊ कि गाउन भन्ने जस्तो मलाई लाग्छ होइन। हाम्रो नवीन दाई पनि हुनुहुन्छ, धेरै मिठो गाउनुहुन्छ, दाईको शब्द नै त्यति मिठो हुन्छ। त्यही पनि अब गाउनु त पर्छ, गाउनै पर्ने हो, गाउनु।
पर्ने भयो गाउने दर्शकहरूको लागि चाहिँ।
बेबी डल, गोलो गोलो घेरो, डान्सिङ बिटहरूको गीतहरू चाहिँ गाइरहेको छु। र आज चाहिँ कौडा गाउँछु ल, नयाँ रेसुङ्गा बनैमा गुराँस फुल्यो भन्नेको पार्ट 2 चाहिँ भइरहेको छ, त्यो अलिकति गाउँछु है। आहा जुन लजाउँछ तिमीलाई देखेर, तिमी जति राम्री कोही छैन दिन्छु लेखेर, जुन लजाउँछ तिमीलाई देखेर। आहा जुन लजाउँछ तिमीलाई देखेर, कति राम्रो कमल पहिलैमा माया बस्यो दिलैमा, कति राम्रो कमल पहिलैमा माया बस्यो दिलैमा, माया बस्यो दिलैमा। Thank you. यो
अब गोलो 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 घेरो पनि पाएँ, गोलो गोलो घेरो
गोलो गोलो घेरो भन्नुभयो दाइले, अब गोलो गोलो घेरो नै गाउने हो र।
त्यो पनि पछिल्लो समयमा निकै चर्चित छ।
हाम्रो दाई पनि हेर्दाखेरि सोझो भए पनि उहाँको नजर चाहिँ धेरै गोलो गोलो घेरोमा जान्छ, उहाँको डिमान्ड गोलो गोलो घेरो भन्ने चाहिँ आएको हुनसक्छ होइन। ठिक छ, धेरै पहिल्यै समथिङ 2 वर्ष पहिल्यै बजारमा ल्याएको थियो, धेरै माया गरिदिनु भएको थियो दर्शक हाम्रो श्रोताहरूले, त्यो अलिकति गाउँछु है। चोली हेर झन् माथि सर्या छ, सबको नजर त्यही माथि गड्या छ, चोली हेर झन् माथि सर्या छ, सबको नजर त्यही माथि गड्या छ, हो गोलो गोलो घेरो, कम्मर माथि कान्छीको गोलो गोलो घेरो, घेरो पक्कै फेला पर्नेछौ कुनै दिन त मेरो, पक्कै फेला पर्नेछौ कुनै दिन त मेरो। Thank you. अब चाहिँ हाम्रो सरको पालो आउँछ है।
धन्यवाद। सुरेश राणाको निकै सुमधुर स्वर, गोलो गोलो घेरो र रेसुङ्गा बनाइमा पार्ट 2 पनि आउँदैछ। नेपाली कला सङ्गीतलाई बचाउ अभियानमा लाग्नुभएका सुरेश राणालाई पनि हामी साधुवाद दिन्छौँ। बादल थापा भाइलाई पनि निकै धन्यवाद दिन चाहन्छौँ, आभारी छौँ हामी।
Thank you.
एकदमै राम्रो गीत सङ्गीतको यात्रामा एकदमै मिठासपूर्ण ढङ्गले उहाँले गीत राख्नुभयो। अबको पालोमा हामीसँग हुनुहुन्छ नयाँ गायक, नवगायक सन्त गुरुङ। सन्त गुरुङ पनि चाँडै बजारमा एउटा धमाकेदार डान्सिङ गीत लिएर आउँदै हुनुहुन्छ। उहाँले नै अब आफ्नो प्रस्तुति दिँदै हुनुहुन्छ यहाँहरूमाझ।
नमस्ते। मेरो नगराउनु जोक बोलको गीत अब चाँडै नै यही मार्चमा आउँदैछ। यो गीतमा चाहिँ हाम्रो कार्टुन क्रुले डान्स गर्दै हुनुहुन्छ र यो गीत, यो जोक सङको लिरिसिस्ट हुनुहुन्छ हाम्रो आदरणीय सर मिलन विष्ट हुनुहुन्छ। उहाँसँग त पहिलेदेखि नै चिनजान थियो। उहाँले मलाई क्लास 9 10मा पनि उहाँले नै मलाई पढाउनु भएको हो र त्यतिदेखि नै चिन्दै आएको उहाँलाई। उहाँ चाहिँ एकदमै ट्यालेन्टेड हुनुहुन्छ, गीत लेख्नुमा पनि त्यस्तै, कवितामा पनि त्यस्तै। उहाँले त अब के भन्छ, एक्सप्लेन गरेर सकिँदैन क्या अहिले चाहिँ अब यो छोटो टाइममा चाहिँ। र यो नगराउन बोलको जुन गीत छ यो गीतमा चाहिँ हाम्रो आदरणीय आशिष अभिराम सरको कम्पोज र एरेन्ज दुवै उहाँको रहेको छ। स्वीकार्नुहोस्, म एक लाइन गाउन चाहन्छु।
धेरै धेरै राम्रो त गाउन सक्दिनँ होला।
केक खानु न।
ए म खाइसकेँ।
भेट्न आउँदा मायालु बानेश्वर चोक, तिमीसँग बोलेसी लाग्यो प्रेम रोग। भेट्न आउँदा मायालु बानेश्वर चोक, तिमीसँग बोलेसी लाग्यो प्रेम रोग, लाग्यो प्रेम रोग, मलाई लाग्यो प्रेम रोग। नसम्झन जोक तिमी नसम्झन जोक, नगर न जोक तिमी नगर न जोक। Thank you.
उहाँलाई पनि ताली, एकदमै मिठो गीत गाउनुभयो। मैले चाहिँ सन्त गुरुङ बाबुलाई 9-10 मा चाहिँ पढाएको थिएँ। आज त्यही शिष्य र गुरुको नाता आज एउटा साङ्गीतिक यात्रामा जोडिएको छ। हामी निकै खुसी छौँ। यहाँहरूको माया साथ सौहार्दता सदैव कायम रहोस्। सन्त गुरुङ र पछिल्लो समयमा चलेकी गायिका मिलन राईको स्वरमा रहेको डुएट सङ चाहिँ छिट्टै यहाँहरूमाझ the cartoon क्रुजले चाहिँ भिडियो ल्याउँदैछ। मार्चको फर्स्ट विकको अराउन्डमै त्यो गीत आउँदैछ। यहाँहरूले माया गर्नुहोला, अझै हाम्रो यात्रा अगाडि बढ्नेछ। यो निकै राम्रो प्रस्तुतिका लागि फेरि पनि सन्त गुरुङलाई हृदयको कुनाबाट धन्यवाद छ। अब हामीसँग हुनुहुन्छ यतिखेर निकै ड्यासी जली जली फेस, एकदमै चट्ट हेर्दाखेरि पनि चक्लेटी अनुहार, हाँस्दाखेरि स्माइल यति राम्रो कि लट्ठ पार्ने स्माइल भएका मेरा एकदमै आत्मीय मित्र हुनुहुन्छ, जसलाई देख्दा मलाई एक किसिमको गौरवको भाव हुन्छ। म प्राउड फिल गर्छु। किन गर्छु भन्दा उहाँसँग सहकार्य गर्दाखेरि मलाई धेरै फापेको पनि छ। म मिलन, उहाँ नवीन, एम पछि यहाँ आउँछ भने जस्तै गरी उहाँको र मेरो हरेक कामहरू एकदमै हामी हर्ट टु हर्ट कनेक्सन छ अहिले उहाँहरूको मेरो हरेक कुराहरू हामी एकदम बसेर सोचेर समझदारमा काम गर्छौँ। उहाँसँग मेरा तमाम गीत आउँदैछन्। अब लगत्तै उहाँको र मेरो सहकार्यतामा फिलिङ ह्याप्पी गीत पनि आउँदैछ। यो पनि the cartoon क्रुजले गर्दैछ भिडियो। यो पनि 1 मन्थको अराउन्डमै आउँदैछ गीत क्यारे। यसलाई पनि माया गर्नुहोला। र नवीनजीप्रति म निकै आभारी छु। उहाँको साथ सौहार्दले नै हामी यहाँसम्म छौँ र यो यात्रा यहाँसम्म पुगेको छ। सायदै नवीनजी नभेटेको भए सायद म गीत सङ्गीतमा लाग्थेन कि भन्ने एउटा शङ्का पनि कता कता मनमा उब्जिन्छ, त्यो कौतूहलता पनि आउँछ। खुसी लाग्छ उहाँको अनुहार हेर्दाखेरि मलाई म्युजिकमा के गरौँ कि भन्ने जोस जाँगर पलाउँछ। त्यसको लागि पनि उहाँप्रति म एकदम आभारी छु र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अबको प्रस्तुतिमा चाहिँ तिनी सङ्गीतकार तथा चर्चित गायक र पछिल्लो समयमा उहाँलाई मैले चर्चित होइन लोकप्रिय भन्न रुचाउँछु, नवीन रावलको प्रस्तुति।
धन्यवाद मिलन सरले धेरै नै तारिफ गरिदिनु भयो मेरो। अब हामी सँगसँगै काम गरिरहेछौँ। हाम्रो 10-12 वर्षको जुन चिनजान थियो, आज आहा नेपाल टिभीको आज मोनोटाइजको यो सेलिब्रेसनमा आज यसरी एकै ठाउँमा हामी धेरैजना साथीभाइहरू हाम्रो एउटा जमघट भएको छ है। सबैले आफ्नो प्रस्तुतिहरू राख्नु भएको छ। मलाई पनि एउटा गीत गाउनु भन्नुभयो, उही गीत त बादलले गाइसक्यो होइन। अब म चाहिँ
ओइमा चाहिँ उहाँकै कम्पोज थियो, उहाँकै भोकल पनि छ।
यो गीत यहाँहरूले सुन्नु भएको छ, उही तिम्रो छ कि छैन कोही यो गीत पक्कै पनि निकै नै मन पराइदिनु भएको छ। यो गीत राम्रो भ्युज पाइरहेको छ। गीतले हामी सबैजनालाई धेरै ऊर्जा मिलेको छ यो गीतको सफलताले। र हामी छिटै नै फिलिङ ह्याप्पी सङ लिएर आउँदैछौँ। र म यो गीत नै सुनाइदिन्छु है त अलिकति। Feeling happy, feeling happy, feeling happy, feeling happy. चोखो माया लाउनलाई चाहिँदैन इन्कम, चोखो माया लाउनलाई चाहिँदैन इन्कम, दुई मन मिलेपछि लभ पर्छ कन्फर्म। माया बैस हो कि जीवन, माया बैस हो कि यौवन, मन दिनेलाई कसम ज्यानकै बाजी लाउन सक्ने दम छैन कोही भन्दा कम, छैन कोही भन्दा कम। I'm really handsome, I'm really handsome, I'm really handsome, I'm really handsome. Thank you.
साँच्चै नै यति ह्यान्डसम हुन्छ। दाईको उमेर कति भनेर कसैलाई पनि थाहा हुँदैन।
पक्कै पनि उहाँले गीतबाटै भनिसक्नुभयो, मैले बोलेका कुराहरूमा तलमाथि केही पनि छैन। दर्शक महानुभावहरू, मैले ह्यान्डसम नै भनेको थिएँ, ह्यान्डसमै भन्नुभयो। यो यहाँहरूले देखिरहनु भएको छ आहा नेपाल टिभी हेरिबस्नुभएका तमाम दर्शकहरूले निकै एकदम जली जली फेस, चक्लेटी अनुहार अनि एकदम किलिङ स्माइल।
दाईले चक्लेटी पनि भन्नुभएको थियो अघि। फिलिङ छ।
अबको पालोमा चाहिँ हामीसँग नयाँ सहकार्य गर्नको लागि एकदमै हामी गरिरहेका छौँ भनौँ यसरी। दिया पोखरेलजी हुनुहुन्छ, गायिका दिया पोखरेल। पछिल्लो समयमा दियाजीसँग एउटा काम गर्ने अवसर जुरेको छ। यो काम पनि छिट्टै नै, यसको भिडियो पनि 2-3 महिना पछाडि, मैले धेरै भिडियो आउँदैछ आउँदैछ भने होइन, उहाँको पनि आउँदैछ। अर्जुन पोखरेलको कम्पोज अनि मेरो आफ्नै लिरिक्स अनि सुगम पोखरेल दाई र दिया पोखरेलजीले गाउने डुएट सङ छिट्टै बजारमा अबको 2-3 महिना पछाडि नयाँ वर्षको पेरिफेरीमै आउँछ होला। अबको प्रस्तुतिमा हामी दिया पोखरेलजीबाट एउटा सुमधुर स्वर राख्छौँ यहाँहरूमाझ।
रोकी रोकी गरौँ है। धन्यवाद मिनाजी। र आजको हाम्रो यो आहा टेलिभिजनको, आहा नेपाल टेलिभिजनको
आहा नेपाल मोनेटाइज।
मोनोटाइज भइसकेको छ होइन, यो कार्यक्रम सकिसकेको छ र यहाँ सबैजनासँग भेटघाट हुँदा ज्यादै खुसी पनि छु होइन। र मैले भन्नुपर्दा चाहिँ म गायिका, तर धेरै समय म आफ्नो समयको परिस्थितिले गर्दाखेरि यहाँहरू समक्षमा आउन सकिनँ र आगामी दिनहरूमा चाहिँ मेहनत गरेर एकदमै हजुरहरूको लागि एकदमै राम्रो राम्रो गीतहरू ल्याउनेछु, आउनेछु भन्ने बाचा गर्दै होइन, मेरो एल्बमको गीत यहाँहरूले सुन्ने जुन आग्रह गर्नुभएको छ मलाई, म गीत थोरै गाएर सुनाउँछु यहाँहरूलाई। मेरो एल्बमको गीत मनोज राज शिवकोटी हाम्रो आदरणीय दाजुको आवाज र मेरो।